दर्शकवृन्द, हामीले यति बेला कान्छी सिरियल हेर्दै गर्दा कान्छी यति बेला घनघोर जङ्गलमा पुगेकी छिन् र कान्छी सागरलाई खोज्दै खोज्दै जाँदै गरेकी छिन्। दर्शकवृन्द, उनलाई गाउँ जुन बाटोमा भेटेका थिए ती मान्छेहरूले बाघ भालुहरू हुन्छ र कान्छी त्यहाँ मान्छेहरू पनि बेपत्ता बनाइन्छ भन्ने जुन एउटा भनेका थिए उनीहरूले, तब पनि कान्छी त्यहाँबाट केही परवाह नगरिकन अगाडि बढिरहेको अवस्था छ। दर्शकवृन्द, हामीले त्यहाँ देखेका थियौँ ठुले र सन्तोष केही डराए जस्तो देखे तापनि कान्छी निडर भइकन उनी अगाडि बढेकी थिइन्, किनभने कान्छी सागरप्रतिको एउटा मायामा र एउटा माया गर्ने प्रेमिल जोडीहरू मध्ये पर्छिन्। तर त्यहाँ कान्छीलाई एक्लै बनाउनको लागि र सागरलाई र कान्छीलाई भेट नहुन दिनको लागि यति बेलाको समयमा धेरै मान्छेहरू त्यहाँ आइपुगेका छन्। गाउँलेहरूले कुरा काटिरहेका छन् भने त्यहाँ कान्छी र सागरलाई मिलन हुन नदिनको लागि कान्छीकी सौता पनि आइपुगेकी छिन् उनकी साथी जुनुलाई लिएर। जसरी भए पनि सागर र कान्छीलाई मिलन हुन दिनुहुन्न भन्ने एउटा तिनीहरूले प्लान बनाइरहेका छन् भने उता सागरलाई बन्धक बनाएर जङ्गलमा राखिरहेका छन्। जङ्गलमा राखिरहेकै बेला त्यहाँ सलिनाले सागरलाई छोड्नको लागि बिन्ती गरिरहेकी छिन् उनको मामासँग भने ती मामाले यति बेला छोडिरहेको अवस्था छैन। उनले छोडुन् पनि कसरी, उनले गरेको सबै कालो करतुतहरूको जिम्मा जबसम्म सागरले लिँदैनन् तबसम्म मैले छोड्दैन भनेर उनले भनिरहेको अवस्था छ। सागरले जिम्मा लिउन् पनि कसरी, उनले न केही गरेका छन् न केही गरेका छन्, उनले जिम्मा लिउने कुरै भएन। तर यति बेलाको समयमा ती मामाले तिमी पनि सागरतिर लायो, तिमीलाई पनि बेच्नु पर्ने रहेछ बम्बईमा लगेर भनेर उनले सागरसँगै हात खुट्टा बाँधेर राखेका छन् सलिनालाई पनि। जब कान्छीहरू त्यहाँबाट खोज्दै खोज्दै गएका थिए, खोला नाला तर्दै र वन जङ्गल छोड्दै छोड्दै उनीहरू गइरहेका थिए। त्यहाँ जाँदै गर्दा पर्स भेटाएका थिए पहिला सागरको भने उनीहरू अगाडि बढ्दै गर्दा दर्शकवृन्द जुन लास्टमा पुगेका थिए उनी अप्ठ्यारो बाटोहरू पार गर्दै जाँदा त्यहाँ उनीहरूले देखेका थिए कि उनी झस्किएका थिए। दर्शकवृन्द, त्यहाँ को आएको होला त? हो दर्शकवृन्द, उनीहरू त्यहाँ खोज्दै जाँदा साँच्ची नै कसलाई देखे होलान् त? त्यहाँ ती जुनु र प्रिया पुगे होलान् या त सागरलाई नै उनले देखे होलान् त? त्यसको लागि भने हामीले आउँदो एपिसोड कुर्नु पर्ने हुन्छ। दर्शकवृन्द, उता कान्छीको माइतमा भने कान्छीको भाइ जुन प्रिया, जुन उनकी श्रीमती या भनौँ न बिहे गर्छु भनेर घरमा लिएका थिए, उनका बुवाले फर्काएर लगेको अवस्था थियो भने उता उनका बुवा पनि यति बेला सुध्रिएको अवस्था छ। उनी सुध्रँदै गर्दाखेरि दर्शकवृन्द यति बेला खुसी छाएको छ र उनले अब भेट्ने कुरा गरेका छन् र उनले अब तिमीसँगै भेट्छु र हामी एक हुनुपर्छ, हाम्रो बुवाले पनि अब बिहे गराइदिन्छु भनेका छन् र तपाईँ र तपाईँको बुवा भएर हाम्रो घरमा आउनुपर्छ भनेर भनिरहेको अवस्था छ। हो दर्शकवृन्द, यो खुसीको कुरो छ भने दर्शकवृन्द उता कान्छी र सागरको अब के होला त, मिलन होला या नहोला? उता सलिनाले पनि बिहे गर्ने भनेकी छिन् र उता सौता पनि सँगै आएकी छिन् सलिना उता जुनुलाई लिएर। हो दर्शकवृन्द, अब यसको लागि भने हामीले अर्को एपिसोड कुर्नुपर्ने हुन्छ। कस्तो कथावस्तु आउँछ त? सागर र कान्छीको फ्यान हुनुहुन्छ र च्यानलको भिडियोलाई मनपर्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला र एउटा मिठो कमेन्ट छोड्न नभुल्नुहोला भन्दै बिदा भएँ। फेरि अर्को भिडियोमा भेट्नुहोला। हस्त नमस्ते।